जय नेपाल। फेरि चाहिँ भ्याकेन्सी ओपन भइसकेको चाहिँ नेपाल प्रहरी अनि जनपद जवानको चाहिँ र कार्यालय सहयोगीको चाहिँ कुन कुन महिनामा चाहिँ बिज्ञापन खुल्नेछ है 2083 अनुसार, त्यसैको लागि चाहिँ आज यो भिडियो खास गरेर रहेको छ नै। तपाईहरुको मात्र चाहिँ सालमा दुई पटक खुल्नेछ मात्र चाहिँ, अनि जवान पुलिसको र कार्यालय सहयोगीको है। अहिलेसम्म चाहिँ यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब गरेको छैन भने चाहिँ तपाईहरु छिटोभन्दा छिटो यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, किनकि यस्तो भिडियो चाहिँ तपाईहरु मिल्छ है। अब चाहिँ तपाईहरुको नेपाल प्रहरीको चाहिँ जुन जवान हुन्छन् त्यसको र कार्यालय सहयोगीको चाहिँ 2083 र 84 मा कुन कुन महिनामा बिज्ञापन चाहिँ खुल्दै रहेछ है, त्यसैको चाहिँ बारेमा आज म तपाई सिकाउनेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म चाहिँ तपाईहरु हेर्नु होला है, कुनै पनि मिस्टेक नगर्नु होला है। आफ्नो साथी पनि सेयर गरेको छैन भने चाहिँ सेयर गर्नु होला है। अझै धेरै स्टुडेन्टहरू के कमेन्ट गर्नुभएको छ कि सर जवानको चाहिँ कहिले अनि पुलिसको चाहिँ कहिले भ्याकेन्सी खुल्छ अथवा जवान त्यही पनि भनिन्छ है, पुलिस र जवान दुवै एउटै भनिन्छ है, चाहिँ त्यसको चाहिँ कहिले बिज्ञापन ओपन हुन्छ है। ल भिडियो सुरु गरौँ, अब कहिले हुन्छ भने कहिले हुँदैन है। यहाँ चाहिँ नेपाल प्रहरी जवान है र कार्यालय सहयोगीको चाहिँ 2083 मा चाहिँ बिज्ञापन कहिले ओपन हुन्छ है। चाहिँ यहाँ के लेखिएको छ भने लोकसेवा आयोगको तालिका 2083 र 84 को अनुसार है चाहिँ तपाईहरुको प्रहरी जवानको बिज्ञापन चाहिँ 2083 मङ्सिरको पहिलो हप्ता मात्र हुन्छ है। अब चाहिँ त्यसपछि चाहिँ यो मात्र जवानको भयो भने अब चाहिँ यहाँ छन् है, अनि कार्यालय सहयोगीको बिज्ञापन कहिले ओपन हुन्छ है, यहाँ छन् कार्यालय सहयोगीको है, यहाँ चाहिँ 2083 है भादौको महिना पहिलो हप्ता चाहिँ कार्यालय भनेको चाहिँ सबै तपाईहरुको जुन पुलिसमा जाँदाखेरि चाहिँ हामीहरू फारम भर्छ, फारम जुन भर्छ त्यसले नै कार्यालय भन्छ, मात्र चाहिँ कम्प्युटर काम गर्छ उहाँहरूले। अनि चाहिँ जवान हुनुहुन्छ भने चाहिँ खट्नुपर्छ है ड्युटी। यहाँ नोटिसमा के लेखिएको छ भने नेपाल प्रहरी जनपद जवानको र कार्यालय सहयोगीको बिज्ञापन 2083 मा एक पटक मात्र हुनेछन् है। चाहिँ तपाईहरुको सालमा एक पटक है, 2083 मा एक पटक हुन्छ है, फेरि चाहिँ 2084 मा एक पटक, फेरि 85 मा एक पटक चाहिँ त्यस्तै गरेर चाहिँ हुन्छ है। अब चाहिँ यसमा सहीमा के लेखेको छ भने तयारी गर्नुहोस् है, सफलताको पहिलो कदम आजदेखि सुरु गर्नुहोस्। चाहिँ तपाईहरुको जुन नेपाल पुलिसमा जाँदा र अनि कार्यालय सहयोगीमा जाँदा चाहिँ तपाईहरु कुन कुन नियम अपनाउनु पर्छ भने सेवा गर्नुपर्छ है, र सुरक्षा पनि गर्नुपर्छ है, कानुनीको पालना पनि गर्नुपर्छ है, अनुशासनमा पनि रहनुपर्छ र इमान्दार मात्र रहेर चाहिँ काम गर्नुपर्छ है त्यसमा। अनि चाहिँ थप जानकारीको लागि चाहिँ तपाईहरुको यो GPSC 47 च्यानललाई अथवा टिकटक एकाउन्टलाई चाहिँ तपाईहरु फलो गरेर राख्नु होला। यो चाहिँ एउटा म के तालिका बताएको छु त्यो नेपाल प्रहरी है। यहाँ चाहिँ प्रहरी निरीक्षक पदको चाहिँ कहिले चाहिँ भ्याकेन्सी ओपन हुन्छ भने मङ्सिरको अन्तिम शुक्रबार हुन्छ है। फेरि चाहिँ यहाँ प्रहरी सहायक निरीक्षकको चाहिँ कहिले भ्याकेन्सी ओपन हुन्छ भने भादोमा हुन्छ है। अब चाहिँ प्रहरी जवानको चाहिँ मङ्सिरमा हुन्छ है। प्रहरी कार्यालय सहयोगी चाहिँ भादोमा हुन्छ है। चाहिँ यहाँ सिनियर प्रहरी अधिकृतको चाहिँ फागुनमा हुन्छ र जुनियर प्रहरी अधिकृतको चाहिँ फागुनमा हुन्छ है। फेरि चाहिँ यहाँ यता चाहिँ दिएको छ र प्रहरी जवानको चाहिँ प्रविधि चाहिँ तर्फतिर कहिले हुन्छ भने फागुनतिर हुन्छन्। यो मात्र चाहिँ यो तालिका हेरिरहेछ, यो चाहिँ तपाईहरुको 2083 को चाहिँ नियम अनुसार जुन लोकसेवा आयोगले चाहिँ नियम लगाएको छन् त्यसै अनुसार यो कार्यतालिका रहेको छ। यो चाहिँ तपाईहरुको तालिका अनुसार चाहिँ नेपालमा बिज्ञापन ओपन हुन्छ है। तपाईहरु अनि जिज्ञासा छ भने यसलाई स्क्रिनसट मारेर राख्नुहोस् है। तपाईहरु कुन कुन चाहिँ पदतिर चाहिँ तपाईहरु तयारी गरेर चाहिँ फारम भर्नुहुन्छ भने यहाँ दिएको छ, यसलाई चाहिँ स्क्रिनसट मारेर चाहिँ तपाईहरु मजासँग भर्न सक्नुहुन्छ र चाहिँ जब चाहिँ तपाईहरु मिल्न सक्नुहुन्छ है। कुन कुन चाहिँ तयारीमा चाहिँ तपाईहरु अधिकृत कि जवान तर्फतिर है मात्र चाहिँ कमेन्ट गरेर भनिदिनुहोस्, म जवानतिर छौ कि अधिकृततिर छौ मात्र चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। ल आजको भिडियो म यतिकै राख्न चाहन्छु।